भगवान बुद्ध नेपालमा जन्मिनु भएको कुरा हामी सबैलाई स्पष्ट थाहा छ। लुम्बिनीको बगैँचामा शाक्यमुनि गौतम बुद्धको जन्म भएको थियो र शाक्यमुनि गौतम बुद्ध भन्दा अघिल्लो बुद्धहरू पनि अधिकांश बुद्धहरू नेपालमै जन्मिनु भएको थियो। यसको पनि धेरै ठुलो प्रमाणहरू हाम्रो अगाडि आएको छ। अहिले लुम्बिनीदेखि 11 किलोमिटर दूरीमा रहेको गोटी हावा, त्यसको नजिकमै रहेको निग्ली हावा, यो दुईवटा स्थानमा पनि शाक्यमुनि गौतम बुद्ध भन्दा अघिल्लो बुद्ध क्रकुचन्द बुद्ध र कनकमुनि बुद्धको जन्मस्थान रहेको कुरा अशोक स्तम्भमा लिपिबद्ध गरिएको गुप्त लिपिबाट प्रमाणित हुन जान्छ। बौद्धनाथ चैत्य र स्वयम्भू चैत्य, काभ्रे जिल्लामा रहेको नमोबुद्ध स्तूप, यो तीनवटा स्तूपहरूको इतिहास हेर्दा यो विश्व मानव समाजमा रहेको सबैभन्दा पौराणिक स्तूप शाक्यमुनि गौतम बुद्ध भन्दा पनि धेरै अघि नै स्थापना भइसकेको स्तूपहरू हुन्। यस कारणले पनि नेपाल भूमि शाक्यमुनि गौतम बुद्धको जन्म स्थान भनेर हामीले बुझेका छौँ। शाक्यमुनि गौतम बुद्ध भन्दा अघिल्लो बुद्धहरूको पनि जन्म स्थान एवं प्रकारले विश्वमा कहीँ पनि नभएको पौराणिक अत्यन्तै पुरानो तीनवटा स्तूप नेपाल भूमिमा स्थापित भएको छ। बौद्धनाथ चैत्यको इतिहास हेर्ने हो भने महाकश्यप बुद्धकै पालामा स्थापना भएको इतिहास छ। स्वयम्भूनाथ स्तूपको इतिहास हेर्ने हो भने यो काठमाडौँ उपत्यका निर्माण अथवा मानव बस्ती वस्तुभन्दा अगाडि नै यो स्वयम्भू स्तूप चाहिँ स्वयं आफै प्रकट भएको बुद्धको चित्त धातुहरू प्रकट भएको इतिहास छ। काभ्रे जिल्लामा रहेको नमोबुद्ध स्तूपको इतिहास हेर्ने हो भने धेरै जन्म अगाडि शाक्यमुनि गौतम बुद्धको 500 जन्म अगाडि काभ्रे जिल्लामा रहेको एउटा राजकुमारले बाघिनीलाई शरीर दान दिएर, जीवन दान दिएर उहाँको हड्डीहरू मांसहरू सङ्कलन गरेर स्थापना गरेको चैत्य काभ्रेमा रहेको नमोबुद्ध स्तूप। यो तीनवटा स्तूपलाई हेर्दाखेरि नेपाल भूमिमा बुद्ध शिक्षा र बुद्ध धर्मको सुरुवात चाहिँ स्तूपबाट नै भएको रहेछ भन्ने स्पष्ट हुन्छ। स्तूप भनेको बुद्धको चित्त धातु, बुद्धको शरीरको प्रतिनिधिको रूपमा मूर्तिहरू स्थापना गरिन्छ। वचनको प्रतिनिधिको रूपमा धर्मग्रन्थहरू, हामीले गुम्बातिर जाँदाखेरि हातले घुमाउने मानी चक्रहरू सबै बुद्धको वचनको प्रतिनिधि हो भने बुद्धको चित्तको प्रतिनिधि चाहिँ स्तूप बनाउँछ। फेरि शरीरको प्रतिनिधि मूर्ति भयो, वचनको प्रतिनिधि मानीहरू अथवा धर्मग्रन्थहरू र चित्तको प्रतिनिधिको स्वरूपमा स्तूप निर्माण गरिन्छ। यो स्तूप पनि बुद्धको जीवनीसँग जोडेको र बोधिसत्वहरूको जीवनीसँग र कुनै बुद्धको चर्याहरू लीलाहरूसँग सम्बन्धित आकृति हो। फेरि र चैत्य चाहिँ हिमाली क्षेत्रमा र अथवा बौद्ध परम्परामा विशेष गरेर 8 प्रकारको बौद्ध स्तूपहरूको इतिहास छ। त्यो बाहेक अहिले हाम्रो चाहिँ हिमाली क्षेत्रमा जस्तै गुरुङ समुदाय, थकाली समुदाय, तामाङ समुदायको गाउँ बस्ती बस्तीमा पनि स्तूप निर्माण गर्ने चलन हाम्रो जुजु पुर्खाबाट नै चल्दै आएको चलन हो। तर स्तूप भनेर चाहिँ भन्दैन, गुरुङहरूले गुरुङ भाषामा छोर्ते भन्छ, देउराली, ढुङ्गा खप्टाएर देउराली बनाउँछ। गाउँको माथि, गाउँको बिचमा अथवा विभिन्न चाहिँ गाउँहरूमा पनि आज पुरानो पुरानो गुरुङ गाउँहरूमा गयो भने हामीले ढुङ्गा चाहिँ खप्टाएर बनाएको देउराली देख्ने, त्यो वास्तवमा स्तूप हो है। त्यस्तै प्रकारले माथि भोट मनाङ मुस्ताङतिर गयो भने, डोल्पा हुम्ला जुम्लातिर गयो भने थुप्रै त्यो स्तूपहरू ढुङ्गा खप्टाएर बनाएको हामीले दर्शन गर्न सकिन्छ। हो, त्यो स्तूपभित्र चाहिँ बुद्धको चित्त धातुदेखि लिएर अनि विभिन्न धरणी मन्त्रहरू सङ्कलन गरेर साधना गरेर त्यहाँ प्राण प्रतिष्ठा गरेर राखिएको हुन्छ। स्तूपको धेरै नै ठुलो महत्त्व छ बौद्ध धर्मको इतिहास हेर्दा पनि। बुद्धकालीन समयमा एकजना श्रीजन नाम गरेको भक्त हुँदो रहेछ। भक्त भनेको भक्तबहादुर होइन फेरि है, भक्त भनेको बुद्धको अनुयायी, भक्तबहादुर जस्तै नि बुद्ध धर्मको अनुयायी। उहाँ चाहिँ आफ्नो समाजमा अत्यन्तै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले धेरै सम्पत्तिहरू कमाउनु भयो, छोराछोरी सबै परिवारलाई चाहिँ ठेगाना एकदमै व्यवस्थित बनाइसकेपछि अनि बुद्धको शरणमा जाने इच्छा गर्नुभयो उहाँले। बुद्धको शरणमा जाने भन्नाले उहाँ स्वयं आफै यो गृहस्थी जीवनभन्दा पनि बरु म आध्यात्मिक जीवन, सन्यासको जीवन लिन्छु भन्ने मनमा इच्छा प्रकट भयो उहाँको मनमा। अब एउटा सम्पन्न परिवार, एउटा प्रतिष्ठित व्यक्ति सम्पूर्ण गृहस्थी जीवन, श्री सम्पत्ति सबै त्यागेर बुद्धको शरणमा जाने इच्छा प्रकट गर्नु नै धेरै ठुलो कुरा हो। उहाँले इच्छा प्रकट गर्नुभयो। त्यति बेलाको चलन के रहेछ भने एउटा प्रतिष्ठित व्यक्ति, कुनै राजा हो या राजकुमार हो या मन्त्री, कुनै पनि एउटा प्रतिष्ठित व्यक्तिहरू पनि बुद्धको शरणमा दीक्षित हुन्छु अथवा सन्यास लिन्छु भन्ने भिक्षुहरूले चाहिँ एउटा विद्वान अथवा ज्ञान प्राप्त भिक्षुहरूले चाहिँ जाँच लिँदो रहेछ। जाँच लिने भन्नाले इन्टरभ्यू लिने, अनि त्यो जाँचमा पास भयो भने ऊ सन्यास लिन पायो। यस्तो हुन्छ नि मान्छेको मनमा वैराग त लाग्छ। संसार भनेको वास्तवमा चाहिँ जीवन जिउने तरिका त यो भौतिक जीवनमा रुमल्नु हुँदैन रहेछ भन्ने कता कता साधु सन्त गुरुहरूको प्रवचन सुनिरहँदाखेरि हामीलाई पनि कहिले कहिले एक क्षणिक वैराग चाहिँ मनमा आउँछ है, फेरि त्यो फेरि हराउँछ फेरि है। त्यो क्षणिक वैराग मनमा उत्पत्ति भएको बेलामा जोस जाँगर चल्छ नि, सबै छोडेर भिक्षु बन्छु, सबै छोडेर सन्यास लिन्छु, त्यस्तै क्षणिक प्रकारको जोस जाँगर चलेको हो कि भनेर भिक्षुहरूले जाँच लिने चलन रहेछ। जाँच लिएर पास भयो भने बल्ल उसलाई दीक्षा दिएर चाहिँ सन्यासको सिल दिने अनि बल्ल भिक्षु बन्ने। अब त्यति बेलाको गृहपति श्रीजन भनेको भारतवर्षमा धेरै नाम चलेको उद्योगपति भनौँ, धेरै नाम चलेको बिजनेसम्यान, व्यापारी, एकदम सफल व्यवसायी। उहाँ बुद्धको शरणमा दीक्षित हुन्छ भनिसकेपछि बुद्धको शिष्य आर्य मङ्गल पुत्रहरू, त्यस्तै प्रकारले भिक्षु धेरै मुख्य मुख्य भिक्षुहरू दुई तीन जनाले उहाँलाई बोलाएर चाहिँ उहाँलाई चाहिँ परीक्षा लिनुभयो। त्यति बेला उहाँ चाहिँ परीक्षामा असफल हुनु, परीक्षामा उहाँ चाहिँ फेल भयो। कसरी फेल भयो भन्दाखेरि उहाँमा चाहिँ भिक्षु बन्ने, गृहस्थी जीवन त्याग्ने तीव्र इच्छा शक्ति भएको चाहिँ अनुभूति भयो। तर उहाँको पूर्व जन्ममा पुण्य कति गरेको रहेछ, योभन्दा पहिलो जन्ममा त्यति बेलाको बौद्ध भिक्षुहरू चाहिँ अर्हत्व प्राप्त गरेको, अर्हत्व प्राप्त गरेको भिक्षुहरूको चाहिँ त्रिकालदर्शी, पूर्व जन्ममा कस्तो कर्म गरेको थियो, वर्तमानमा कस्तो कर्म गर्दै हुनुहुन्छ, यो कर्मको भविष्यले के निर्धारण गर्छ, यस्तो त्रिकालदर्शी ज्ञान प्राप्त भएकोहरूलाई अर्हत्व भन्छ। त्यो अर्हत्व प्राप्त गरेको तीनजना भिक्षुहरूले जाँच गर्दाखेरि उहाँको पूर्व जन्ममा त्यति धेरै पुण्य नगरेको हुनाले अहिले तत्कालै भिक्षुको शील नदिने, एउटा सामान्य गृहस्थी रूपमा रहेर बुद्धको चाहिँ शिक्षाहरू पालना गर्ने, अभ्यासहरू नर्मली तरिकाले अभ्यास गर्ने अनुमति चाहिँ दिनुभयो। पूर्ण रूपमा भिक्षुको शील दिने अनुमति चाहिँ उहाँलाई दिनु भएन, फर्काइदिनु भयो उहाँलाई। त्यसपछि गृहपति श्रीजन चाहिँ असाध्यै मन दुखेर म कति अभागी रहेछ, पूर्व जन्ममा मैले पुण्य गरेको छैन रहेछ, म भिक्षु बन्छु सन्यास लिन्छु भन्दा पनि मैले यो अवसर नपाउनु म साह्रै नै दुर्भाग्य, साह्रै नै अभागी रहेछ भनेर आफू एकदमै मन दुखेर उहाँ चाहिँ चिन्तामा डुबेर बसिरहनु भएको रहेछ। त्यति बेला भगवान बुद्धको दिव्य चाक्षुले देख्नुभयो र गृहपति श्रीजन साह्रै चिन्तित भएर बसिरहनु भएको छ भन्ने कुरा सुन्नमा आएपछि भगवान बुद्धले फेरि बोलाउनु भयो उहाँलाई श्रावस्तीमा। बोलाउनु भएपछि भिक्षुहरू ज्ञान प्राप्त भएको थुप्रै भिक्षुहरू हुनुहुन्थ्यो, सबैको सामु भगवान बुद्धले आदेश दिनुभयो कि उहाँलाई भिक्षुको शील दिनुहोस् भन्नुभयो। भगवान बुद्धको नियम अनुसार भिक्षुहरूले त्यति बेलाको एउटा श्रेष्ठ भिक्षुहरू सबैले बुद्धलाई के भन्नुभयो भने, भगवान हामीले उहाँको पूर्वजन्मको कर्मको सम्बन्ध हेर्दा उहाँले भिक्षुको शील प्राप्त गर्ने कुनै पनि आधार देखिएन, तर कसरी उहाँलाई भिक्षुको शील दिनु भनेर हजुरले फेरि आज्ञा दिनुभयो, कृपा गरी यो हामी सबैलाई प्रश्न पारिदिनुहोस् भनेर बिन्ती चढाउनु भयो। विशेष गरेर भिक्षु आनन्दले बुद्धलाई यो बिन्ती चढाउनु हुँदा भगवान बुद्धले भन्नुभयो त्यति बेला उहाँले योभन्दा एक जन्म, दुई जन्म, सात जन्मसम्मको पुण्यहरूको बारेमा अर्हत्व प्राप्त भएको भिक्षुहरूको दिव्य चाक्षुले देख्न सक्ने, त्योभन्दा पहिलोको अझै सात जन्मभन्दा पहिलो पहिलोको जन्महरूको कर्महरू चाहिँ त्यो भिक्षुहरूको ज्ञान प्राप्त गरेको भिक्षुहरूको दिव्य चाक्षुले पनि देख्न नसकिने, त्यो सम्यक सम्बुद्धको दिव्य चाक्षुले मात्रै देख्न सक्ने। त के कर्म रहेछ त सात जन्मभन्दा अगाडि उहाँको कर्मको संयोग के रहेछ त भनेर भगवान बुद्धले बताउनुहुन्छ। त्यति बेला एक समयमा जङ्गलमा एकजना सिकारी शिकार खेल्दै जाने क्रममा उहाँको शिकार खेल्दै जाने क्रममा एउटा बनेल चाहिँ फेला पारेछ। बनेल भनेको अहिले त लगभग लोप भइसक्यो। त्यति बेला सिकारीहरूले बनेल मारेर खाँदो रहेछ। बनेल, त्यो बनेल चाहिँ मार्छु भनेर उहाँले लखेट्दै लखेट्दै जाँदाखेरि बनेल पनि बिचरा सिकारीले लखेट्दै जाँदा आफ्नो ज्यान बचाउने क्रममा भाग्दै भाग्दै सिकारी पनि बनेलको पछाडि दौडिँदै दौडिँदै, त्यति बेला अहिलेको जस्तो सायद बन्दुक छैन होला, धनुष काँडा बोकेर चाहिँ सिकारीले त्यो बनेललाई खेताउँदै खेताउँदै जाने क्रममा, लखेट्दै जाने क्रममा त्यो बनेल चाहिँ आफ्नो ज्यान जोगाउने सिलसिलामा त्यो जङ्गलको बिचमा महाकश्यप बुद्धको पालामा बनेको हाम्रो गाउँघरको जस्तो ढुङ्गो कुँदेर बनाएको एउटा देउराली रहेछ, स्तुपा है। त्यो स्तुपामा त्यो बनेल त प्राणी भयो हैन, पशु भयो, आफ्नो ज्यान प्राण बचाउने क्रममा जान आन्जनमा यसरी भाग्दै गर्ने क्रममा उहाँले त्यो स्तुपा, त्यो देउरालीलाई दायाँबाट एक फन्को परिक्रमा गरेको रहेछ। एक फन्को त्यो आफ्नो ज्यान बचाउने क्रममा एक पटक त्यो स्तूपलाई परिक्रमा गर्न साथ सिकारीले तीर प्रहार गर्छ अनि बनेललाई चाहिँ तीर लागेर बनेलको मृत्यु हुन्छ, उसको प्राण हत्या हुन्छ। त्यसरी चाहिँ त्यो बेलामा आफ्नो ज्यान प्राण बचाउने क्रममा जान आन्जनमा एक पटक त्यो चैत्य, त्यो देउरालीलाई परिक्रमा गरेको कारणले गर्दाखेरि आज त्यही पुण्यले गर्दाखेरि यो सृजन चाहिँ त्यो जन्ममा चाहिँ एउटा बनेल भएको रहेछ। त्यही बनेल चाहिँ त्यो पुण्यले गर्दा आज एउटा सम्पन्न परिवारमा उठेर प्रतिष्ठित व्यक्तित्व भएर जन्मियो र त्यो बेलाकै त्यही पुण्य कर्मले गर्दाखेरि आज उसले भिक्षुको शील प्राप्त हुन्छ भनेर भगवान बुद्धले भन्नुभयो। हेर्नुहोस् त, एउटा बनेलले जान आन्जनमा आफ्नो ज्यान बचाउने क्रममा एक पटक मात्रै त्यो देउराली स्तूपलाई परिक्रमा गरेको पुण्यले उहाँ भिक्षु बन्न पाउनुभयो, ज्ञान प्राप्त हुनुभयो, निर्वाणमा जानुभयो उहाँ चाहिँ। यस कारणले गर्दा हामी आजभोलि गुम्बा स्वयम्भूमा जानुहोस्, बौद्धमा जानुहोस्, विशेष तिथिहरूमा त त्यो परिक्रमा गर्ने ठाउँमा हामीले खुट्टा टेक्ने ठाउँ नै पाउँदैन त्यहाँ। यति अलिकति यो महत्त्वलाई बुझेको व्यक्तिहरू के स्वयम्भू बौद्ध स्तूपहरूको परिक्रमा गर्यो भने पुण्यको विशेषता के रहेछ भने यो सृजन र यो बनेलले स्तूप परिक्रमा गरेर आफ्नो सिकारीबाट तीर प्रहार भएर प्राण हत्या भएको यो कथाको प्रसङ्गलाई हामीले स्मरण गर्नुपर्दछ। यस कारणले गर्दाखेरि दिवंगत भएर जानुभएको हाम्रो दिवंगत पितृहरूको स्मृतिमा स्तूपहरू निर्माण गर्न सक्यो भने त्यो पुण्य धेरै प्रभावकारी देखिन्छ। यो स्तूप निर्माण गर्ने क्रममा हामी आफ्नै लागि मात्रै नभइकन बितेर जानुभएको हाम्रो दिवंगत मातापिता, कसैको बुवा आमा अहिले आफ्नो साथमा हुनुहुन्छ, हामी भाग्यमानी। जो जो चाहिँ बुवा आमाहरू बितेर दिवंगत भइसक्नुभयो ती एकपटक संसारमा जन्म दिने बुवा र आमाको हामीले कहिले पनि गुण चाहिँ तिर्न सक्दैन, धेरै गुण लगाएको हुन्छ। भौतिक जीवन यो शरीर चाहिँ दिने बुवा आमाको गुण हामीले कहिले पनि चुक्ता गर्न सक्दैन। त्यसकारण ती माता पिताहरूलाई त हामीले कुनै पनि उपहार, कुनै पनि वस्तुहरूको कारणबाट गुण चुक्ता गर्न सक्दैन। उहाँहरूको स्मृतिमा स्तूप निर्माण गर्ने पुण्य काम कार्यहरू गर्ने गर्यो भने त्यो पुण्य कर्मको प्रभावले जन्म दिने माता पिताहरूको पनि गुणको भार चुक्ता गर्न सक्ने धार्मिक विश्वास रहँदै आएको छ।
यसै कारणले गर्दाखेरि यो स्तूप निर्माण गर्ने, गुम्बा निर्माण गर्ने भन्ने यो खालको सिलसिलामा यो चाहिँ अहिले आजभोलि आएको नयाँ नौलो संस्कार पनि होइन। फेरि बुद्धकालीन समयबाट नै चलिआएको प्रचलन हो यो स्तूपहरू, गुम्बाहरू निर्माण गर्ने प्रथा प्रचलन चाहिँ।